म रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिको कोषाध्यक्ष। अहिले हामीले सुरु गरेको गत मतलब चाहिँ 2076 सालको फागुनमा, फागुन 20 गते शिवरात्रिको दिनदेखि हामीले सुरु गरेको हो। तर त्यो बिचमा हामीले यो भक्तपुरको एउटा टिम, यो भाजु पोखरी बनाएर आएका टिम महिलाहरू र त्यहाँका विज्ञ पुरुषहरूको एउटा चाहिँ मतलब कालीगढको टिम ल्याएर हामीले काम सुरु गरेको। त्यसपछि बिचमा अरू टिम पनि सहभागिता गराई हामीले काम गर्दैछौँ र काम हामीले यही आउने चाहिँ चैत्र 7 गते सकाउने कुरा चाहिँ हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ सकाउनुपर्छ भन्ने कुरा हामीलाई भनेको कारणले अहिले हामीले त्यसलाई नै मध्यनजर राखी अहिले तदारुकता साथ हामी काम गरिरहेछौँ। तैपनि यो विभिन्न ठाउँबाट ल्याउनु पर्ने कालो माटो, देउचा भन्छ यसलाई, कालो माटो ल्याउने समस्या भएको कारण पानी पर्यो भने कालो माटो ल्याउन गाह्रो र यो सानो मापा, ठुलो मापा र लोफा अपा भन्ने हुन्छ। यो पोखरीमा राख्ने विभिन्न किसिमको इँटाहरू ल्याउन पनि हामीलाई यो पानी पर्यो भने, मौसम खराब भयो भने त्यो ठाउँबाट ल्याउन नसक्ने अवस्था भएको हुनाले हामीले समयमा सक्छौँ भन्दा पनि नसक्ने अवस्था देखिएको छ। तर हामी निरन्तर लागिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि यही चैत्र 7 गतेसम्म यहाँले सक्नुपर्ने, आज 3 गते भइसक्यो।
यो चाहिँ नि मतलब चाहिँ हाम्रो जिम्मा भनेको यो रानीपोखरीको मात्र हो। हामीलाई
हजुर, भित्रको त्यो माटो बिछाउने काम मात्रै।
माटो बिछाउने र यो पोखरीमा भएको यो चाहिँ नि 72 सालको महाभूकम्पले क्षति बनाएको यो डिलहरू, यो डिलहरू बनाउने काम र चाहिँ नि पोखरीमा चाहिँ नि पानी भर्ने, माटो राख्ने, कालो माटो, बालुवा र इँटा राख्ने काम मात्र हाम्रो हो।
हजुर।
त्योभन्दा माथिको काम चाहिँ नि अर्को कम्पनी, सिएम कम्पनीले गरिरहेको छ। यो माटो पहिला हामीले यो भक्तपुरबाट ल्याएको थिएँ, त्यसपछि आएर हामीले सटुङ्गलबाट पनि ल्यायौँ, त्यसपछि टोखाबाट पनि ल्यायौँ, त्यसपछि साकुबाट पनि ल्यायौँ, विभिन्न ठाउँबाट। यो फेरि चाहिँ यो क्वालिटीको माटो एकदम कालो नै माटो चाहिने भएको हुनाले हामीले त्यो भनौँ यो ठाउँ हेरेर त्यो ठाउँ चाहिँ नि मतलब त्यो माटो ठिक छ कि छैन, माटोलाई चेकअप गराएर माटो चेकअप गरिसकेपछि माटो ठिक छ भन्ने कुरा भइसकेपछि मात्र हामीले यो माटो युज गर्छौँ। र यो इँटा चाहिँ नि हामीले यो हिरा ब्रिक्स भन्ने एउटा ठुलो चाहिँ नि नेपालमा यो पुरातात्विक चाहिँ नि इँटा बनाउने, पुरातात्विक चाहिँ नि महाअपा, लोफा अपा र चाहिँ नि सानो महाअपा बनाउने एउटा कम्पनी छ, त्यहाँबाट हामीले चाहिँ नि इँटाहरू ल्याउने गरेको छौँ। त्यो इँटा चाहिँ नि यसरी प्रयोग भइरहेको छ, अहिले हामीले प्रयोग गरिरहेको छौँ। तर चाहिँ नि अहिले हामीले यो पैसाको कारणले पनि केही चाहिँ नि मतलब ढिलाइहरू भइरहेको चाहिँ नि छ। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट समयमा हामीले बिल पठाउँदाखेरि पनि समयमा चाहिँ मतलब चाहिँ पैसा भुक्तानी नपाएको कारणले त्यो जुन टिमहरू छ, त्यो इँटा पठाउने टिम, माटो पठाउने टिम, उहाँहरूले समयमा माटो नपठाउने र इँटा नपठाउने कारणले पनि केही समय ढिला हुन गइरहेको छ। तर उहाँहरूसँग समन्वय गरी हामीले चाहिँ मतलब चाहिँ यो पैसा तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूले चिन्ता लिनु पर्दैन, यो पैसा समयमा तपाईँहरूले काम सघाउनुहोस्, काम सघाएपछि तपाईँहरूले पैसा पाउँछ भनेर उहाँहरूलाई हामीले चाहिँ आश्वासन दिएको भरमा उहाँहरूले काम गरिरहेको छ र पैसा पनि अहिले चाहिँ निरन्तर आइरहेको छ।
अनि सर यो कतिको लागत कति थियो, यहाँहरूले एस्टिमेटिङ कति गर्नुभएको थियो, सरकारले कति स्वीकृत गरेको?
यो हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाहिँ नि 9 करोड 94 लाखको चाहिँ नि लागतमा हामीले पोखरी बनाउने भन्ने इस्टिमेट भएको छ। त्यो इस्टिमेट अनुसार हामी काम गरिरहेछौँ। अब हेरौँ कति खर्च हुन्छ, त्यसमा बच्न पनि सक्छ, सायद त्यति पनि लाग्न सक्छ। त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। त्यो चाहिँ काम भइरहेको छ। त्यो काम सकिसकेपछि हाम्रो बिलहरू हेरिसकेपछि पुरा बिल भइसकेपछि त्यहाँबाट चाहिँ प्रष्ट रूपमा यति खर्च हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ।
ए भनेपछि सर अब यो कति लाग्ला? अब अहिले यो 7 गते त सम्पन्न हुन सक्ने सम्भावना देखिएन, यहाँहरूले तयारी गरेको र यहाँहरूले माटोमाथि इँटा मात्रै राख्नु भएको छ कि त्यसलाई प्लास्टर गर्ने काम अथवा केही गर्नु भएको छ?
त्यसमा चाहिँ नि त्यो यो पोखरीमा, यो रानीपोखरी जस्तो ऐतिहासिक पोखरीमा, यो सम्पदा सूचीमा रहेको पोखरीमा कुनै किसिमको सिमेन्टी प्रयोग हुँदैन। यहाँ चाहिँ नि बालुवा, त्यसपछि त्यो बालुवाको माथि 15 देखि 18 इन्चीसम्मको माटो राख्ने, त्यसपछि चाहिँ नि इँटा सोलिङ गर्ने र यो वाल बनाउँदाखेरि पनि यसमा चाहिँ नि मतलब कुनै किसिमको सिमेन्टी प्रयोग भएको छैन। यसमा सुर्की, बालुवा र चुना प्रयोग भएको छ, त्योभन्दा अरू प्रयोग गर्न पाइँदैन। किनभने यो एकदम चाहिँ नि त्यो राजा प्रताप मल्लको टाइममा बनाएको भन्ने कुरा चाहिँ मतलब यो हेर्दाखेरि 300 वर्षसम्म 400 वर्षसम्म पनि केही हुने अवस्था देखिँदैन, त्यो बलियो हुन्छ र चाहिँ मतलब यो चाहिँ पक्का हुन्छ भन्ने कुरा हामीलाई चाहिँ विश्वास छ।
कतिको पक्का हुन्छ सर यस्तो? भनेपछि अर्कोपल्ट त्यस्तै दैवी प्रकोप अथवा भूकम्प आयो भने पनि त्यसको ले असर नगर्ला, यहाँको पानी जम्न सक्ने सम्भावना कति छ?
यो पानीको सम्बन्धमा हामीले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग र चाहिँ मतलब काठमाडौँ महानगरपालिकाबाट चाहिँ मतलब विभिन्न किसिमको यो पानीको विषयमा जियोलोजिस्ट भन्छ उहाँहरू विज्ञ, उहाँहरूलाई चाहिँ सल्लाह गर्दाखेरि उहाँहरूले यो पानी आउने सम्भावना चाहिँ यहाँ कम छ, त्यसकारण यसलाई चाहिँ पानी भर्नुपर्छ भन्ने कुरा सल्लाह आएको छ। त्यसकारण हामीले विभिन्न ठाउँमा यो हाम्रो रानीपोखरीको 4, 5, 6 ठाउँमा चाहिँ हामीले बोर्डिङ गरेको छौँ र चाहिँ मतलब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि यो ठुलो बोर्डिङ गरेको छ। त्यो बोर्डिङ गरेको पानी चाहिँ हामीले हाल्ने विचार गरेको छौँ र चाहिँ विभिन्न तीर्थस्थलहरूबाट पनि यो पोखरीमा चाहिँ यो धार्मिक तीर्थस्थल भएको कारण, रानीपोखरी धार्मिक तीर्थस्थल भएको कारणले विभिन्न तीर्थस्थलबाट चाहिँ यहाँ चाहिँ मतलब त्यहाँबाट ल्याएको जलहरू यहाँ राख्ने कुरा चाहिँ भइरहेको छ। अब केही समयपछि यो हाम्रो चाहिँ यो निर्माण भइसकेपछि सबभन्दा पहिला चाहिँ त्यो पोखरीमा पानी भर्ने काम चाहिँ हाम्रो सुरु हुन्छ।
यसरी भरिएको पानी र तपाईँहरूले बिछाएको इँटामा अडिन सक्ने कति सम्भावना छ?
त्यो यो मतलब यो विज्ञ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञहरू र चाहिँ त्यहाँबाट दिएका इन्जिनियर र पुरातत्व विभागबाट दिएका विज्ञहरू र इन्जिनियरहरूबाट चाहिँ यसरी गर्दा चाहिँ यो पानी अटिन्छ है, त्यसकारण तपाईँहरूले जो चाहिँ माटो बिछाउँदाखेरि 15 देखि 18 इन्चीसम्म बिछाउनुहोस् र त्यसमाथि चाहिँ इँटा सोलिङ गर्नुहोस्, पानी चाहिँ त्यो राखेको पानी चाहिँ मतलब सुकिँदैन भन्ने कुरा उहाँहरूले जानकारी दिएअनुसार हामीले त्यसलाई नै आधार मानेर हामीले चाहिँ यो पानी राख्ने र त्यो इँटा बिछाउने, माटो राख्ने, बालुवा राख्ने र इँटा सोलिङ गर्ने काम हामीले गरिरहेको छौँ। अहिले हामी रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिमा 5 जनाको एउटा कमिटी बनेको छ। त्यो कमिटीका साथीहरू निरन्तर लागिरहेको छ, बिहानदेखि बेलुकासम्म बस्ने र जो चाहिँ मतलब काम भएको छ छैन त्यसको निरीक्षण गर्ने र उताबाट आएको काठमाडौँ महानगरपालिकाबाट आउने, पुरातत्व विभागबाट आउने साथीहरू, त्यहाँबाट पुनर्निर्माणबाट आउने साथीहरूलाई पनि हामीले प्रत्येक दिन 2-3 दिनमा उहाँहरूलाई यसरी चाहिँ हाम्रो काम भइरहेछ भन्ने जानकारी उहाँहरूलाई हामी गराइरहेका छौँ।
कामदार कति खटिएका छन् अनि यहाँहरूले यो काम कति प्रतिशत सकिसक्नु भएको छ?
पहिला सुरुमा हामीले भक्तपुरको टिम ल्याउँदाखेरि महिलाहरू करिब करिब 45-50 जना थियो र चाहिँ मतलब मिस्त्रीहरू करिब करिब 10-12 जना थियो भने त्यसपछि उहाँहरूले यो वाल लगाउने काम सकिसकेपछि र यो इँटा अलिअलि बिछाउने काम सकिसकेपछि अहिले चाहिँ हामीले त्यति म्यान पावर आवश्यकता नदेखेको हुनाले अहिले दिनमा चाहिँ 12-15 जना जति चाहिँ मतलब चाहिँ कालीगरहरूलाई राखेर यो इँटा सोलिङ गर्ने र माटो चाहिँ मतलब बिछाउने काम चाहिँ अहिले 15-20 जनाले गरिरहेको छ। यो तिनवटा चाहिँ हाम्रो चाहिँ मेसिनबाट पनि काम गरिरहेको छ, तर त्यसमा काम त्यो कालीगढले चाहिँ 15-20 जनाले कालीगढले काम गरिरहेको अवस्था छ।
कति प्रतिशत काम सकियो होला सर अहिले?
अहिले करिब करिब हाम्रो चाहिँ 70% जति र 65% जति काम सकिसकेको जस्तो लाग्छ, तर तैपनि अब अलिकति बाँकी यहाँ तपाईँले देख्नुभएको छ, यहाँ अलिकति बाँकी देखिन्छ। त्यो सकेपछि हाम्रो काम चाहिँ यो अलिकति वाल लगाउने काम बाँकी छ, त्यो उतापट्टि पनि अलिकति वाल लगाउने काम बाँकी छ। यो हाम्रो चाहिँ यो पुल नबनेको कारणले यहाँ यो जुन ठाउँमा हामीले यो पुल बनाइरहेको छ, यो काठको पुल, त्यो सकिसकेपछि यहाँ पनि पुल यो वाल बनाउने काम सकेपछि उता पनि सकेपछि यो चाहिँ इँटा बिछाउने काम भएपछि हामीले पानी राख्ने काम हुन्छ। तर यो काम नसकेसम्म, हामीले वाल बनाउन नसकेसम्म पानी राख्न सक्ने अवस्था देखिँदैन।
हवस्, धन्यवाद।
यहाँलाई पनि यो कार्यक्रममा मलाई बोल्ने दिने मौका दिनुभएकोमा रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिको तर्फबाट र म व्यक्तिगत होमप्रसाद खड्गी रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।